आज हजुरआमा र म बसेर गफ गरिरहेको थियौँ। हजुरआमाले भन्नुभयो, मलाई यस्तो पकौडा खान मन लागेछ भन्नुभयो। अनि पकौडाको नाम सुनेपछि चाहिँ मलाई पनि लपक लपक भयो, पकौडा खान मन लाग्यो। त्यसपछि यस्तो गएर किचनमा हेर्दाखेरि त बेसनै रहन्छ। त्यसपछि बेसन मैले यसो बाहिर हेरेको त पुतली साथीहरूसित चुङ्गी खेलिरहेकी। त्यसपछि पुतली, पुतली यहाँ आइज त भनेर बोलाएँ। पुतली आई। त्यसपछि मैले पुतलीलाई बेसन ल्याउन पठाएँ। जा त नानी, बेसन लिएर आइज भने। मलाई के दिनुहुन्छ भनेर भन्छ। त्यसपछि त्यसलाई रिश्वत नदिकन हुन, ला ला 10 रुपियाँ, ललिपप खाइस् भनेर दिएँ। त्यसपछि गई पुतली दगुर्दै 2 सेकेन्डमा बेसन लिएर आए। स्याबास नानी, यति छिटो बेसन लिएर आइस पसलमा गएर भनेर भने। त्यसपछि म किचनमा गएर बेसनको बनाएँ कि पकौडा। त्यसपछि पकौडा गराइसकेपछि पकौडा हजुरआमाले मैले चियासित मजाले खाइयो। त्यस पुतलीलाई पनि बोलाइयो। त्यो पुतली नाइ नाइ, मैले खान्न, म खेल्छु भनेर भनी। त्यसपछि त एकछिन यस्तो हेर्दाखेरि पुतलीको मम्मी पुतलीलाई गाली गर्दै कानमा तानेर लग्दै लाग्नु भएको होमवर्क गर्नलाई। त्यसपछि आन्टी आन्टी आउनु, मैले बेसनको उस गराइछु, पकौडा गराइछु, खाना आउनु भनेर भने। त्यसपछि त आन्टीले त नाइ नाइ नानी, म त पकौडा खान्न है, यो पुतलीका बाउले एक्सपायर भएका बेसन लिएर पुरै घरभरि बेसनै बेसन छ, म खाएर मिच्चिगु भनेर पो भन्नुहुन्छ।